कालदेखि नै यो सहकालको देवताको रूपमा यसलाई पूजनीय देवताको रूपमा मानिने भएको हुनाले अब पूर्व कालहरूमा अनिकाल पर्दाखेरि सेतो मच्छिन्द्रनाथले चाहिँ यहाँ सहकाल होइन वर्षा गराई खेतीपाती उब्जनीको लागि चाहिँ यो सम्पूर्ण कार्यमा चाहिँ उहाँ देवताले चाहिँ रक्षा गर्नुभएको भन्ने हामीले सुनिआएको हुनाले।
अब यो त अब परापूर्वकालदेखि नै भएको हो होइन। अब नयाँ बन्ने सरकारले चाहिँ झन् अलि राम्रो संरक्षण गरे झन् राम्रो हुन्थ्यो हामीलाई चाहिँ।
चारजना दिदीबहिनी, यो सेती, यो नालाको, अनि यो करुणामय, अनि सोबारको चारजना दिदीबहिनी होइन। अनि सबै उनीहरूले राम्रो गरेपछि हामीले, उनीहरू अलिकति नराम्रो गरेपछि हामीले घटन हुन्छ।
अब जनबहाल देव पनि भन्छ होइन, नेवारीमा जनमादेव पनि भन्छ। अनि त्यसैले यो जनबहाल देव चाहिँ जनबहालमा मात्रै हुने अनि सबैजनाले दर्शन गर्न जान पर्ने अनि दर्शन गरेपछि ऊ हुने के अरे आफ्नो जीवन आयु बढ्ने त्यस्तो मान्यता छ। अनि बुढापाकाहरू चाहिँ जान नसक्ने भएको भएर जनमादेवलाई चाहिँ यसरी रथयात्रा गराएको हो। रथयात्रा गर्दाखेरि मान्छेहरूको घर घरमा ढोका ढोकामा देउता गएर दर्शन ए त्यो आशीर्वाद दिने त्यस्तो गर्ने त्यस्तो मान्यताहरू छ।